हान्नु है बिस्तारै। ओ ल ओ
सुरुमा पहिलो फोहोर मैला व्यवस्थापन समितिको सम्पत्ति चाहिँ शुद्धिकरण हुनुपर्छ। उनीहरूले पहिले यहाँ के के गरे भन्ने कुराहरू पनि केही पनि देखाएको छैन। उनीहरू समिति बनेर उनीहरूले के गरे त 17 वर्षमा फोहोर फाल्दा उनीहरूले के गरे त, उनीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। फर्स्ट, सेकेन्ड, फोर जस्तै आयो फोहोर मैला व्यवस्थापन समितिलाई कति बजेट दियो होइन, सहरी विकासले कति दियो, काठमाडौँ महानगरपालिकाले कसलाई कति दियो, बजेट कति दिएको छ, त्यो सम्झौता र को कोसँग कति कति सम्झौता पैसा सम्झौता भएको छ, त्यसको चाहिँ कुराको चाहिँ सार्वजनिक हुनुपर्छ। यति होइन, मिडिया आउनुहोस्, होइन हात नहाल्नु नि तपाईँ, हामीले तपाईँलाई भन्दैछु, हामी तपाईँ होइन तपाईँसँग बोल्नु, तपाईँहरूसँग सुन्नुहोस्, हामीले के भन्यो, ल आउनुहोस्, हामी यहाँ
ल यता आएर बोल्नु, ल यता बोल्दैन, ल यता म बोल्दैन, कोसँग बोल्ने? कोसँग बोल्ने भने ल उहाँसँग बोल्नु पहिले, ल उहाँसँग बोल्नु, ल उहाँसँग बोल्नु पहिले, ल तपाईँ उहाँसँग बोल्नु। ए छेउमा, छेउमा, यता छेउमा, तपाईँको छेउमा, यता छेउमा, यता आउनुहोस्, यता छेउमा, तपाईँको छेउमा आउनुहोस्, तपाईँको छेउमा, तपाईँको ठाउँ हो, तपाईँको छेउमा जानुहोस्।
यता छेउमा साइड लाग्नु, साइड लाग्नु, ल आउनुहोस् यहाँ, ल ल हामी यहीँ बस्नु हुँदैन,
हुँदैन, हुँदैन, बाटोमा नआउनु।
यता बाटो ल आउनुहोस्, होइन यता साइडमा बस्नु।
अब किन कसरी मलाई केही हो, यता बस्नु, त्यहाँ बस्नु, आनन्द हुन्छ क्या हामीले तपाईँहरू।
हामी
हान्नु है बिस्तारै। ओ ल ओ तान्न पर्छ यो हल्का।
यता आएर बोल्नु, ल यता बोल्दैन, ल यता म बोल्दैन, कोसँग बोल्ने?
होइन मिडिया आउनुहोस्, होइन हात नहाल्नु नि तपाईँ, हामीले तपाईँलाई भन्दैछु, हामी तपाईँ होइन तपाईँसँग बोल्नु, तपाईँहरूसँग सुन्नुहोस्, हामीले के भन्यो, ल आउनुहोस्, हामी यहाँ
कोसँग बोल्ने भने ल उहाँसँग बोल्नु पहिले, ल उहाँसँग बोल्नु, ल उहाँसँग बोल्नुहोस् पहिले, ल तपाईँ उहाँसँग बोल्नु। ए छेउमा, छेउमा, यता छेउमा, तपाईँको छेउमा, यता छेउमा, यता आउनुहोस्, यता छेउमा, तपाईँको छेउमा आउनुहोस्, तपाईँको छेउमा, तपाईँको ठाउँ हो, तपाईँको छेउमा जानुहोस्।
यता छेउमा साइड लाग्नु, साइड लाग्नु, ल आउनुहोस् यहाँ, ल ल हामी यहीँ बस्नु हुँदैन,
हुँदैन, हुँदैन, बाटोमा नआउनु।
यता बाटो ल आउनुहोस्, होइन यता साइडमा बस्नु।
अब किन कसरी मलाई केही हो, यता बस्नु, त्यहाँ बस्नु, आनन्द हुन्छ क्या हामीले तपाईँहरू।
हामी वडा नम्बर 1, म चाहिँ यहाँको स्थानीयवासी, फोहोर मैला पीडित। अहिले किन यस्तो भइरहेछ भन्ने कुरा अब विभिन्न मान्छेहरू विभिन्न तरिकाले गएर अब काठमाडौँ महानगरपालिका जस्तो लगाएर सहरी विकास विभिन्न ठाउँमा गएर विभिन्न मान्छेहरूले चाहिँ फोहोर मैला हामी झार्न दिन्छौँ भन्ने जिम्मा लिएको छ। त्यो चाहिँ हामीलाई मान्य छैन, किनभने यहाँ सम्बन्धित मान्छे आएर चाहिँ कुरा गर्नुपर्छ। अब फर्स्ट कुरो सुरुमा पहिलो फोहोर मैला व्यवस्थापन समितिको सम्पत्ति चाहिँ शुद्धिकरण हुनुपर्छ। उनीहरूले पहिले यहाँ के के गरे भन्ने कुराहरू पनि केही पनि देखाएको छैन। उनीहरू समिति बनेर उनीहरूले के गरे त 17 वर्षमा फोहोर फाल्दा उनीहरूले के गरे त, उनीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। फर्स्ट, सेकेन्ड, फोहोर मैला 17 वर्षसम्म कता कता कुन शीर्षकमा, कता कता कुन शीर्षकमा कति बजेट दिएको छ फोहोर मैला व्यवस्थापन समिति जस्तै आयो फोहोर मैला व्यवस्थापन समितिलाई कति बजेट दियो होइन, सहरी विकासले कति दियो, काठमाडौँ महानगरपालिकाले कसलाई कति दियो, बजेट कति दिएको छ, त्यो सम्झौता र को कोसँग कति कति सम्झौता पैसा सम्झौता भएको छ, त्यसको चाहिँ कुराको चाहिँ सार्वजनिक हुनुपर्छ। यति यो मान्छेले यति र यो मान्छेले यो शीर्षकमा यति बजेट ल्याएर यति काम गर्यो गरेन, यसको चाहिँ छानबिन हुनुपर्छ। फोहोर मैला सिसिडोल साइड इन्चार्ज स्थानीय राजनीतिसँग कर्मचारीहरूसँग मिलेर चाहिँ यसले विभिन्न यहाँको स्थानीयवासीहरूलाई फुट ल्याउने राजनीति गर्ने काम गरिरहेको छ। फोहोर मैला अव्यवस्थित गर्नको लागि चाहिँ यिनीहरूको एउटा ठुलो योगदान छ। अर्को कुरा आयो, जति पनि मिडिया समाचारमा हरेक नकारात्मक तर्कहरू आइरहेछ नि, त्यो चाहिँ कस्तो भने कमेन्ट गर्नुभएको छ। तपाईँहरू यसलाई चाहिँ सिसिडोलकै स्थानीयवासीको ठाउँमा बसेर तपाईँहरूले हेरिदिनुहोस्, हामी कति पीडित छौँ, हामीले दिनदिनै कति फोहोर सुँग्नुपर्छ, कसरी सुँग्नुपर्छ, कस्तो छ यसको गन्ध। एक दिन फोहोर मैला राखेर, दुई दिन फोहोर मैला राखेर घरमा राख्यो भने कति गनाउँछ भने यो 17 वर्षदेखि यहाँ विभिन्न प्रकारका फोहोरहरू, मान्छेका लासहरू, विभिन्न हस्पिटलका फोहोरहरू, रगतहरू विभिन्न आइरहेछन्, यहाँ कति गनाउँछन् होला। त्यो कुरा चाहिँ हजुरहरूले स्थानीयवासी मात्रै होइन, हजुरहरूले चाहिँ बाहिरको मान्छे जसले नराम्रो कमेन्ट गर्छ हजुरहरूले चाहिँ बुझेर कमेन्ट गरिदिनु होला। हामी काठमाडौँको विरोधी होइनौँ, काठमाडौँ सहर सफा हुनुपर्छ, त्यो हाम्रो पनि दायित्व हो। हामी एउटा स्थानीयवासी, अब हामी एउटा जागरुक भनौँ न युवाका कारणले हामीले यो बुझ्न जरुरी छ कि हामी पनि काठमाडौँमा बस्छौँ, कतिखेर हामी काठमाडौँ जान्छौँ र यो हामीले काठमाडौँ सफा हुनुपर्छ, काठमाडौँ सहर चाहिँ सफा हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा मूल नारा पनि हो। र आयो अन्तिममा अहिले तनावग्रस्त अवस्थामा त पनि फोहोर मैला अवस्थालाई शान्त पार्न फोहोर मैला माग सम्झौता गर्न अनुरोध गर्दछौँ, सम्झौता गर्न अनुरोध गर्दछौँ। जस्तै काठमाडौँ जस्तो आएर भक्तपुर, ललितपुरबाट आउने फोहोर अब आउँदा चाहिँ छुट्याएर फोहोर मैला चाहिँ छुट्याएर यहाँ ल्याउनुपर्छ। जस्तो कुहिने नकुहिने जस्तै होइन, फेरि रियुज गर्न हुने सामानहरूलाई चाहिँ मजाले छुट्याएर मात्र फोहोर ल्याउन सक्नुपर्छ। र यो अवस्थालाई अहिले एकदम यो अवस्थालाई पहिलाको स्थितिमा ल्याउन चाहिँ काठमाडौँ महानगरपालिकाबाट मेयर साहब, सहरी विकासबाट हाम्रो मन्त्रीज्यू र सबैजना आएर यहाँको स्थानीयवासीसँग बसेर, तपाईँहरू स्थानीयवासीसँग बसेर स्थानीयको मागभन्दा पनि फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा फर्स्ट प्रायोरिटीमा पर्छ। र अर्को विभिन्न कुराहरू उठिरहेको छ, सिसिडोलको मान्छेहरूलाई चाहिँ खालि पैसा माग्छ, पैसा भएपछि सबै हुन्छ, त्यो होइन। हामी पैसामा बिकेका छैनौँ, हामीलाई पैसा पनि चाहिएन। अहिलेसम्म हामीले एक रुपियाँ पनि फोहोर मैलाको पैसा चलाएको पनि छैन र खाएको पनि छैन, चिया एक कप पनि खाएको छैन हामी स्थानीयवासीले। त्यो कारणले गर्दा तपाईँहरूले त्यो कुरा बुझिदिनु होला। यो जति खाए यो राजनीतिक दलका नेताहरू भनाउँदाहरूले र पहिलाका समिति, सङ्घर्ष समिति, त्यसपछि आएर मूल समिति भनेर जे जति बसे उहाँहरूलाई नै थाहा छ कति पैसा खानुभयो कति पैसा खानु भएन, त्यो उहाँहरूलाई नै थाहा छ। त्यस कारणले हजुरहरूले यो बुझिदिनु पऱ्यो कि यहाँको स्थानीयवासी आक्रोशित भएको कारण हो, सानो छ, धेरै ठुलो इस्यु पनि छैन। हामीले भनेको फोहोर मैला व्यवस्थापन राम्रो गरिदेऊ, लिचेट काठमाडौँबाट आउने गाडीकोबाट लिचेट जो चुइन्छ त्यो चाहिँ नचुइने बनाइदेऊ। अर्को कुरा आयो फोहोर मैला दिनमा होइन, फोहोर मैला रातमा चाहिँ ल्याउनु पऱ्यो। फोहोर मैला रातमा ल्याउँदा त्यति नराम्रो होला र काठमाडौँ महानगरपालिकालाई नराम्रो हुने पनि होइन। त्यस्तै त्यस्तै कुराहरू जस्तो फोहोर गनाएर छ, यसलाई चाहिँ हाम्रो बालेन शाहज्यू मेयर साहबज्यूले चाहिँ के भन्नु भने एक हप्तामा यो फोहोर नगनाउने बनाउँछु भन्नुभएको थियो। खोइ त्यसको लागि हामीले केही समय मागेका थियौँ। अब उहाँले खोइ हामीसँग अहिले त भन्नुहुन्छ यस्ता युवाहरू त 4वटा ग्रुप आउँछ भन्नुहुन्छ। खाएको वास्तवमा यहाँको पीडित युवा भनेको हामी अस्ति बालेन शाहज्यूसँग जतिजना भेटेको थियो हामी सबैजना स्थानीय पीडितै हो र हामीलाई काठमाडौँ महानगरपालिका जस्तै सहरी विकासबाट हामीलाई एक रुपियाँ लिनु छैन, हामी एक रुपियाँ दिनु पनि छैन, हामीलाई कुनै आशा पनि छैन। फोहोर मैलामा राजनीति गर्नेहरूलाई खबरदार, अबदेखि फोहोर मैलामा राजनीति नगर्नुहोस्। तपाईँहरूको पनि अब हरेक हिसाब किताब हुन्छ। लिचेट व्यवस्थापन होस्। अनि तल बन्दै गरेको सिसिडोल अहिले बन्चरे भनेको छ, बन्चरे डाँडा भनेको छ। यो कुरा म एउटा खण्डन गर्न चाहन्छु कि नेपाल सरकारलाई पनि यो कुरा म भन्न चाहन्छु। उहाँहरूले भन्नुहुन्छ बन्चरे डाँडा, डाँडामा कहिले फोहोर फाल्न देख्नु भएको छ? डाँडामा फोहोर अडिन्छ? त्यो ठाउँ गहिरोमा फोहोर फाल्ने हो, त्यसको नाम कुडुले हो।
गएर गएर
यो हाम्रो योभन्दा अगाडिको स्थानीय सरकार जुन सरकार वडा अध्यक्षज्यू हुनुहुन्थ्यो चन्द्र लामा, उहाँहरूको जग्गा हो त्यो, त्यसको नाम कुडुले हो। ए सबैजनाले भन्नुहुन्छ बन्चरे डाँडा, डाँडामा फोहोर कहिले पनि फालिँदैन। त्यो जग्गा भनेको धादिङ जिल्लामा पर्छ,
अनि एउटा कुरो नि, अब यो के भनेको छ भने नाकोटको जग्गा भनेको छ, तर यो जग्गा सबै धादिङ एरियाको जग्गा हो। धादिङको व्यक्तिको हामी व्यक्ति
हजुर व्यक्तिको जग्गा। अनि म यो भन्न चाहन्न कि यदि हामी फेरि हामी यो आन्दोलन अहिलेको त अवस्था त अब आन्दोलनमा पुगेको छ, यसलाई हामी यो भन्दै गर्दा हामी नुवाकोटे कोही होइन, हामी धादिङ मात्र हो भन्न चाहन्नौँ।
हामी पत्ता लगाइदिन सक्छौँ।
नुवाकोटे र हामी एउटै दहका माछा हौँ, हामी एउटै पोखरीमा पौडी खेल्नुपर्छ। त्यो कारणले गर्दा हामी नुवाकोट र धादिङ एक भएर यसको समस्याको समाधान खोज्नको लागि अब हामी लड्छौँ नै, किनभने अहिलेसम्म हामीले उहाँहरूलाई सहयोग गरेका थियौँ, उहाँहरूले हामीलाई सहयोग गर्नु भएन। र आज प्रहरी दमन हुँदैछ, प्रहरीले यहाँ घर घरमा लखड्ने गर्दैछ हामीलाई। त्यो कारणले गर्दा अबको दिनमा त्यसो नहोस् र स्थानीय सरकार आएर काठमाडौँ महानगरपालिका र सहरी विकासले चाँडोभन्दा चाँडो यसको निचोड निकालेन भने यहाँ जे पनि हुनसक्छ।
निकाल्नु पर्छ, निकाल्नै पर्छ।
त्यो कारणले गर्दा अब हामी जुन मिडिया हेरेर तपाईँले नकारात्मक एउटा कमेन्टहरू गर्नुहुन्छ, प्लिज तपाईँहरूले बुझिदिनुहोस् यहाँको स्थिति। तपाईँहरू यो फोहोरमा आएर बस्नुहोस्, कति गनाउँछ कति गन्ध आउँछ त्यसले बुझ्नुहुनेछ भन्दै हस्त धन्यवाद।